चेत ढङ्गले समाचार सम्प्रेषण गरिदिन जरुरी छैन। जेनजी आन्दोलन अघि होस् या जेनजी पुस्ताको आन्दोलन पछि होस्, यो प्रदेशमा तपाईँको चाहिने नेकपा एमालेको सबैभन्दा ठुलो दलै हुनु थुप्रै दलहरूलाई पचेको छैन। नेपाली जनतालाई पचेको छ, किन त्यहीको आधारमा न ठुलो दल भइयो। मधेसको जनतालाई पचेको छ, प्रदेशको जनतालाई पचेको छ, तर ठुलो दल हुनु नै नेकपा एमालेको लागि अन्य दलहरूको नजरमा हामी अपराधीको जस्तो देखिया छ। त्यसो भए कारणले गर्दा हाम्रो दल के निष्कर्षमा थियो भने हामी ठुलो दल हुँदा पनि हामीसँग गणपूरक सङ्ख्या छैन सरकार निर्माणको। त्यसो भए कारणले गर्दा गणपूरक सङ्ख्या नभएसम्म सरकारको नेतृत्वको दाबी नगर्ने भन्ने हाम्रो कुरा छ। हामी मधेस प्रदेशको जनतालाई पटक पटक आह्वान गऱ्यौँ र गरिरहेको छु, अहिले पनि गर्छु म, कि हाम्रो दललाई तपाईँको चाहिने यो अल्पमतको सरकार र तपाईँको मिलिजुली सरकारको तपाईँको चाहिने माइन्डेड नदिनुहोस्। ठुलो दल त बनाउनु भयो, तर गणपूरक सङ्ख्या नभइसकेपछि अहिलेसम्म कहिले सुन्नु भएको छ दलको नेताले सरकारको नेतृत्वको दाबी गरेको छ? यो इथिक्स मैले राखेको छु। अब तपाईँको चाहिने अन्य दलहरूले तपाईँको चाहिने मुख्यमन्त्री बन्न, तपाईँको चाहिने के अरे सरकारको नेतृत्व गर्न के अरे इच्छा गरिसकेपछि नेकपा एमालेसँग प्रस्ताव राखिसकेपछि त्यो त नेकपा एमालेको सार्वभौम अधिकार न हो म दललाई प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउन सहयोग गर्ने कि नगर्ने। त्यसो भए कारणले गर्दा म हजुरलाई निवेदन गर्न चाहन्छु, विगतमा जसपाले पनि हामीसँग सहयोग माग्यो, हामीलाई ठिकै लाग्यो होइन, सङ्घीयतामा उहाँको अमूल्य योगदान छ। त्यसो भए उहाँको नेतृत्वमा विगतमा 5 वर्षमा सरकार पनि थियो, फेरि पनि उहाँको नेतृत्वमा सरकारमा बनाइदिउँ भनेर मुख्य भूमिका खेल्ने मुख्य तपाईँको चाहिने के अरे प्रमुख पार्टी नै नेकपा एमाले हो। त्यसपछि तपाईँको उहाँको कार्यशैलीप्रति केही केही चिजहरू उठ्यो, सरकार के अरे विभिन्न दलहरूले समर्थन फिर्ता लिए, उहाँको सरकार ढल्यो। पछि तपाईँको जनमतको के अरे नेताजीले तपाईँको चाहिँ जनमतको राष्ट्रिय अध्यक्षजीले हाम्रो राष्ट्रिय अध्यक्षसँग कुरा गर्नुभयो, महेशजीले हामीलाई कुरा गर्नुभयो कि हामीलाई मुख्यमन्त्री बनाइदिनु पर्यो, सरकारको नेतृत्व दिनु पर्यो। हामीलाई ठिकै लाग्यो, किन भन्दाखेरि मधेसको ताजा जाइनमेट के अरे माइन्डेड लिएर आएको छ, उहाँलाई बनाइदिँदाखेरि केही नयाँ गर्न पाइन्छ कि भन्ने थियो मलाई होइन। त्यसै त्यो भइसकेपछि जनमतको नेतृत्वमा पनि सरकार बनाउन सबैभन्दा अहम भूमिका कसको थियो भने नेकपा एमालेको थियो। हामी उहाँलाई पनि बनाइदिएको हो। जब जनमतको नेतृत्वको सरकार जनमतको आफ्नै कारणले गर्दा तपाईँको ढलिसकेपछि अब गर्ने के भन्दाखेरि नेपाली कङ्ग्रेसले लुन सरोजजी, नेकपा एमाले अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाइदिनु पर्यो भनिसकेपछि हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा हस्ताक्षर गरेर प्रदेश प्रमुखमा बुझायौँ। भनिसकेपछि मलाई हजुरले यो तपाईँलाई आफ्नै इच्छा थियो बन्ने भनेर आरोप लाउन मिल्दैन। त्यसो भए कारणले गर्दा जब तपाईँको सतीश सिंहजीको सरकार फेल खाइसकेपछि मैले नै प्रदेश सभामा के आह्वान गरेको थिएँ, रमनजीले मलाई रेकर्ड लिनुभएको थियो, मैले अब यो प्रदेश सरकार अब सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ, त्यसको नेतृत्व मैले गर्नुपर्छ भनेको छैन, तर सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ। अब नेतृत्व गर्न काङ्ग्रेस रुचाउनु भयो, काङ्ग्रेसको काम थियो मेरो नेतृत्वमा बनिसकेपछि अब बन्ने भइसकेपछि सबै दललाई मिलाउने। मलाई तपाईँको कुनै दलले ल तपाईँ अगाडि बढ्नुहोस् भन्दाखेरि म सर्वदलीयको स्वरूप दिनको निम्ति प्रयास पहल नगरेको भए मलाई आरोप लाउन सक्नुहुन्थ्यो, तर मलाई त त्यो अवसरै प्राप्त भएको छैन। अहिले तपाईँले धारा 3 अन्तर्गत यो त बाध्यात्मक अवस्थामा फेरि पनि भन्छु म, मेरो रहरले भएको होइन, संविधानले मलाई दिएको यो मुख्यमन्त्री पद पाइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश सभाप्रति पूर्ण निष्ठापूर्वक रही मधेसी जनता, प्रदेशवासी जनताप्रति र नेपाली जनताप्रति पूर्ण निष्ठापूर्वक रही म काम गर्छु, जति दिन हुन्छु त्यति दिन गर्छु। र म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँको मैले विश्वासको मत यति मेहनत गर्दा पनि प्राप्त गर्न सकिनँ भने वा सर्वोच्च अदालतले तपाईँको मेरै बारेमा, मेरो नियुक्तिको बारेमा तपाईँको के अरे अप्रिय निर्णय गरिदिनु भयो भने म तपाईँको त्यसको विरुद्धमा मेरो दलले नारा जुलुस गर्नेवाला छैन। त्यही दिन म तपाईँको सहजै यो सत्ता तपाईँको हस्तान्तरण गर्नको निम्ति तयार हो। त्यो संस्कार बोकेको पार्टी र त्यो संस्कार बोकेको म व्यक्तिगत रूपमा मेरो मान्छे भएको कारणले गर्दा यसलाई यसै ढङ्गले बुझिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। फ्लोर क्रस गरेका माननीय रहबर अन्सारीजीको सदनको प्रस्तुति यो अहिलेको मान्य जितेन्द्र सोनलजी मुख्यमन्त्री रहेको सरकार यो हामीले बनाएको सरकार होइन, केन्द्रले बनाएको सरकार हो, कुनै अदृश्य शक्तिले बनाएको सरकार हो। त्यसो भए कारणले गर्दा यो सरकारलाई म विश्वासको मत दिन्न, कुनै पनि सरकारलाई विश्वासको मत दिन्न भनिसकेपछि लगत्तै त्यसै पार्टीका नेकपा माओवादी केन्द्रकै अर्को माननीय माला कर्णले पनि रहबर अन्सारीजीको अभिव्यक्तिमा समर्थन जनाउँदै म पनि यो सरकारलाई विश्वासको मत दिँदैन। कारण यहाँहरूलाई थाहै छ। त्यसो भएपछि जब दुईजना माननीयज्यूहरूले फ्लोर क्रस गरिसकेपछि यो सबैलाई थाहा छ कि जम्मा 54 जना सङ्ख्या मात्रै भएको उहाँको तपाईँको चाहिँ नि सरकारको बहुमत थियो। हामीलाई म एज अ हाम्रो पार्टी नेकपा एमाले प्रतिपक्षमा बस्ने निर्णय गरिसकेपछि पनि हामी के अनुमान गरेका थियौँ भने यो सरकारसँग स्पष्ट प्रदेश सभाको सदस्यहरूको समर्थन रहेको छ, त्यसो भए कारणले गर्दा यो सरकार ढल्दैन भन्ने हाम्रो विश्वास थियो। तर जनमतको तर्फबाट दुईजना माननीयको अनुपस्थिति र नेकपा माओवादी केन्द्रको तर्फबाट दुईजना माननीयको फ्लोर क्रस सम्बन्धी जुन विषय छ, मलाई लाग्छ मान्य जितेन्द्र सोनलजीको तत्कालीन मुख्यमन्त्रीको सरकार ढल्नुको महत्त्वपूर्ण पूर्ण कारणै यही हो भन्ने विषयमा कुनै पत्रकार साथी, कुनै प्रदेशवासी र नेपाली जनता मलाई लाग्छ यसबाट बेखबर छैन। भइसकेपछि त्यसपछि तपाईँको मान्य जितेन्द्र सोनललाई सभामुखज्यूले पुनः तपाईँको चाहिँ नि विश्वासको मत माग्न र तपाईँको चाहिँ नि उहाँले प्रस्ताव गर्नुभयो। सबै दलहरूको प्रतिक्रिया सुनिसकेपछि, विद्रोही सांसदहरूको पनि प्रतिक्रिया सुनिसकेपछि मान्य जितेन्द्र सोनलजीले फेरि सदनमा के अरे रोस्टरमा उठेर उहाँले फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेससँग विश्वासको मत माग्नुभयो र सँगसँगै विद्रोहमा उत्रिएको मान्यजीलाई पनि यो सरकारलाई समर्थन गरिदिनुहोस् भनेर तपाईँको चाहिँ नि विश्वासको मत माग्नुभयो। तर त्यो वातावरण नबनिसकेपछि मान्य जितेन्द्र सोनल लगायतका सत्ता पक्षका मान्यज्यूहरूबाट अब यो सदन 10 मिनटको लागि स्थगित गरौँ, किन भन्दाखेरि विश्वासको मत घट्यो हाम्रो भन्ने स्पिडका तपाईँको चाहिने कुरा राखिसकेपछि माननीय प्रदेश सभाका सभामुखज्यूबाट तपाईँको 10 मिनटको लागि सदन स्थगित गरेको विषय यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। 10 मिनटको लागि स्थगित भएको प्रदेश सभा तपाईँको चाहिने मान्य सभामुख रामचन्द्र मण्डलजीले दलको नेताहरूलाई उहाँ आफ्नो चेम्बरमा बोलाउँदा नेपाली कङ्ग्रेस र नेकपा एमाले बाहेकका दलको नेता आउने अवस्था त्यहाँ भएन। अब नभएको कारण के हो मलाई जानकारी छैन। त्यसो भए कारणले गर्दा यो भइसकेपछि पनि तपाईँको चाहिँ नि सभामुखज्यूले पटक पटक आग्रह गर्नुभयो, म 10 मिनटको लागि सदन तपाईँहरूको लागि, सत्ता पक्षकै लागि, सरकारकै लागि तपाईँहरूकै रिक्वेस्टमा म स्थगित गरेको छु। त्यसो भए कारणले गर्दा चाँडो आइदिनु पर्यो, सदन सुचारू गर्नको निम्ति तपाईँहरूले वातावरण बनाइदिनु पर्यो। विश्वासको मत सम्बन्धी एउटा मात्रै कार्यसूची भएको कारणले गर्दा यसमा सत्ता पक्षबाटै जसले विश्वासको मत माग्दैछ ती माननीयहरूबाट, ती दलका नेताहरूबाट पनि असहयोग नहोस् भन्ने स्पिडबाट जब सभामुखको आग्रह हुँदा हुँदै पनि उहाँहरू नआउने वातावरण बन्यो। त्यसपछि हामीले सोध्यौँ, नेकपा एमाले संसदीय दलको नेताको हैसियतले मैले र नेपाली कङ्ग्रेसको संसदीय दलका नेताका हैसियतले मान्य कृष्ण यादवजीले सभामुखजीलाई भन्नुभयो, अब तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस् भन्दा झन्डै 1.5 घन्टा पछि पुनः प्रदेश सभाको सदन सञ्चालन भएको विषय यहाँहरूलाई जानकारी छ। जब त्यो सदन सञ्चालन भइसकेपछि मत विभाजनको निम्ति चारैतिरको ढोका बन्द गरिसकेपछि मत विभाजनमा जान लाग्दा सभामुखको आसनको दाहिनेपट्टि र देब्रेपट्टिको सङ्केत गरिसकेपछि तपाईँको चाहिँ नि अब विश्वासको मत फेल त करिब करिब भइ नै सकेको थियो। यो मधेसवासी जनता, प्रदेशवासी जनता, सब तमाम के अरे न्यायप्रेमी पत्रकारलाई जानकारी भएको विषय हो। त्यसपछि केही समयपछि आएर मान्य जितेन्द्र सोनलज्यूले म यो सदनबाट मलाई विश्वासको मत प्राप्त गर्ने के अरे अवस्था रहेन, उहाँले आफैले सम्बोधन गर्नुभएको छ। यो सदनबाट मैले राखेको प्रस्तावमा यहाँ यो सदनले मलाई विश्वासको मत दिने अवस्था रहेन, त्यसो भए कारणले गर्दा म राजीनामा दिन्छु। त्यो भनेको मौखिक राजीनामा हो। अब मलाई के लाग्छ भने अब यो मौखिक राजीनामाको अर्थ रहेन र मैले के देखेँ भने सदन स्थगित भइसकेपछि मात्रै बेलुकी सदनमा विश्वासको मत फेल भइसकेपछि मात्रै बेलुकी प्रदेश प्रमुखकोमा गएर, प्रदेश प्रमुखज्यूकोमा गएर उहाँले राजीनामाको पत्र साँझ तपाईँको उहाँलाई बुझाउनु भएको छ मान्य प्रदेश प्रमुखज्यूलाई। म अब तपाईँलाई निवेदन गर्न चाहन्छु, भोलिपल्टबाट अब सरकार निर्माणको नयाँ प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने हिसाबले मान्य प्रदेश प्रमुखज्यूबाट जुन पहल, जुन तपाईँको चाहिने के अरे राय परामर्शको लागि जुन विषय थालिया थियो, त्यसै प्रक्रियामा नेकपा एमाले तपाईँको चाहिने संसदीय दलको नेताको हैसियतले मलाई पनि बोलाउनु भयो। मलाई उहाँले सोध्नुभयो, अब कुन प्रक्रियाबाट तपाईँको चाहिँ नि नयाँ सरकार बनाउन अगाडि बढाउँ, कुन धाराबाट नयाँ सरकार बनाउने प्रक्रिया अगाडि बढाउँ, तपाईँको दलको राय के छ? म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले प्रदेश प्रमुखज्यूलाई जे सल्लाह दिएको छु त्यही शब्द आज उच्चारण गरिरहेको छु। मैले उहाँलाई के भने भने म पूर्व मन्त्री भए पनि, म नेकपा एमालेको दलको नेता भए पनि मलाई यो सम्बन्धी कानुनको यथेष्ट जानकारी, प्रशस्त जानकारी मसँग छैन। त्यसो भए कारणले गर्दा अहिले बनेको सरकार, विगतमा बनेको सरकार, त्योभन्दा अगाडिको सरकार संविधान अनुरूप संविधान सम्मत बनेको कारणले गर्दा अबको भावी तपाईँको सरकारको निकास के हुन्छ, सरकार गठनको प्रक्रिया के हुन्छ, त्यसको निम्ति तपाईँले यहाँको सरकारको न्यायाधिवक्ता होला आधिकारिक रूपमा, उहाँसँग परामर्श लिनु पर्यो। तपाईँलाई कसलाई कसलाई लाग्छ, तर कानुन विज्ञसँग, कानुनको ज्ञातासँग तपाईँले परामर्श लिएर धारा 2 मा जान्छ भने धारा 2 मा लैजानुहोस्, नेकपा एमाले कुनै आपत्ति छैन। धारा 3 मा जान्छ भने धारा 3 मा लैजानुहोस्, नेकपा एमालेलाई कुनै आपत्ति छैन भनेर मैले उहाँलाई सल्लाह आफ्नो तर्फबाट दिएर फर्किसकेपछि उहाँले सदनमा रहेका 10वटै राजनीतिक दलसँग उहाँले परामर्श लिनुभयो र त्यसपछि कानुन विज्ञहरूसँग पनि परामर्श लिनुभयो। लिइसकेपछि जब तपाईँको सदनको लाइभ, सदनको रेकर्ड तपाईँको चाहिने र सदनमा भएको गतिविधि समेटेर मलाई लाग्छ सभाको तर्फबाट, प्रदेश सभाको तर्फबाट जुन प्रदेश प्रमुखको कार्यालयलाई, प्रदेश प्रमुखज्यूलाई सम्बोधन गरी पठाएको पत्र अनुसार जुन वातावरणको सिर्जना भएको थियो, उहाँको नजरमा मलाई लागेको हुनसक्छ यो विश्वासको मत फेल भएको हो। पटक पटक धारा 2 अनुसारको सरकार बन्दा पनि तपाईँको चाहिने असफलता प्राप्त भइरहेकोले सदन अहिलेको के भन्छन् 2072 को संविधानको धारा 168 को धारा 3 मा अब सरकार बनाउने तपाईँको चाहिँ प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने निष्कर्षमा पुगिसकेपछि मलाई तपाईँको चाहिँ फोन आयो करिबन तपाईँको चाहिँ नि 10:45। म फेरि पनि भन्छु, समय मलाई एक्ज्याक्ट थाहा थिएन, वातावरण त्यति राम्रो थिएन, म घरि हेरेर पनि गएको थिएन। 10:45, 10:30, 10:45 वा 11 को बिचको समय होला। मलाई उहाँले बोलाएर तपाईँ अब म धारा 3 को अनुसार तपाईँलाई नेकपा एमाले मधेस प्रदेश सभाको सबैभन्दा ठुलो दलको हैसियत र त्यसको तपाईँ नेता भइसकेपछि तपाईँलाई मुख्यमन्त्रीमा नियुक्त गरेको छु, यो नियुक्तिपत्र लिनुहोस्। र अब मैले भने नियुक्तिपत्र मैले बुझेँ, म सार्वजनिक पनि गरेको छैन, म त्यति विज्ञापन एडभर्टाइज गर्ने मान्छे पनि होइन। त्यसो भए कारणले मलाई शपथ त गराइदिनु पर्यो भनिसकेपछि मलाई तपाईँ तयारी भएर आउनुहोस्। म अब कपडा लगाएर तयारी भएर जब फोन गरेँ, मलाई नियुक्तिपत्र लिएर गएको सूचना उहाँहरूले प्राप्त गरिसकेपछि सिधै प्रदेश प्रमुखको कार्यालयको अगाडि लोसपाका मान्य, लोसपाका समर्थक कार्यकर्ताहरूले प्रदेश प्रमुखको कार्यालयको गेटमा, निवासको गेटमा धरना बस्ने, म अब मुख्यमन्त्रीज्यूलाई शपथ ग्रहण गर्न नजाने दिने भन्ने खालको अभिव्यक्ति भइसकेपछि मलाई तपाईँको त्यही चिज, त्यही अवस्थाको बारेमा प्रदेश प्रमुखको कार्यालयबाट मलाई जानकारी भयो। भनिसकेपछि अब कन्फर्टेसनमा जाने कि बल प्रयोग गरेर शपथ ग्रहण गर्ने कि मान्यज्यूहरूलाई लछार पछार गरेर हटाएर शपथ ग्रहण गर्ने कि भन्दा म के निष्कर्षमा पुगेँ भने उपयुक्त वातावरण बनाइदिनुहोस्, शपथ म त्यसपछि खान्छु भनिसकेपछि अब तपाईँको चाहिँ नि म निदाएको पनि अवस्था थियो। एकछिनमा थाहा मैले के पाएँ भने प्रदेश प्रमुखज्यूको सचिवालयबाट फोन के आयो भने अब प्रदेश प्रमुखज्यू बिरामी हुनुभयो, अब उहाँ काठमाडौँ निस्किन लाग्नुभयो, अब तपाईँको शपथ नहुने भयो भनिसकेपछि मलाई लाग्छ त्यो विषय पनि निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनललाई पनि मलाई लाग्छ उहाँले भन्नुभएको विषय सार्वजनिक मिडियाहरूमा आइसकेको छ। त्यो भइसकेपछि मैले उहाँलाई दबाब दिएँ, दिएकै हो, यसमा म पछाडि हट्दिनँ, म झुटो बोल्दिनँ। मैले प्रदेश प्रमुखजीलाई के भने भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने होइन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो। र तपाईँले अब त्यहाँ सक्नुहुन्न भने कुन उपयुक्त ठाउँ हुन्छ त्यहाँ मलाई शपथ खुवाइदिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्दाखेरि म त निस्किसकेको छु, तपाईँ आउनु सक्नुहुन्छ भने बर्दिवासतिरै आउनुहोस् भन्दा बर्दिवासमा गएर पानस होटलमा इमान्दारितापूर्वक त्यही मैले नियुक्ति प्राप्त गरेकै त्यो नियुक्ति पत्र तपाईँको चाहिँ नि मैले के अरे अनुसार मैले शपथ खाएको। म तपाईँलाई निवेदन गर्न चाहन्छु, अहिलेको अवस्थामा अब यो सबै विषयलाई तपाईँको चाहिने यो अवस्थामा आइसकेपछि मैले तपाईँको शपथ ग्रहण गरिसकेपछि मेरो पद एक्टिभ भइसकेपछि म तपाईँको चाहिने जानकारी गराएको विषय छँदैछ। अब म केही बुँदाहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। साँच्चै नै जेन हालको राजनीतिक तरङ्ग, मधेस प्रदेशको स्थायित्व र लोकतान्त्रिक संस्कारका लागि चुनौतीपूर्ण बनेको बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। वर्तमान मुख्यमन्त्री संविधानको धारा 168 को 3 बमोजिम संवैधानिक बाध्यात्मक अवस्थाको भएको कारण भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सबै दल र माननीय प्रदेशसभा सदस्यहरूलाई सरकारलाई सहयोग गर्नको निम्ति यो पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु। संवैधानिक निरन्तरता, शान्ति, स्थायित्व र सुशासन सुनिश्चित गर्न मधेस प्रदेशको अहिलेको वर्तमान सरकार प्रतिबद्ध रहेको विषय जानकारी गराउन चाहन्छु। यो सरकार कुनै प्रतिस्पर्धात्मक आदेशका लागि होइन, संविधानले तोकेको बाध्यात्मक व्यवस्था अनुसार गठन गरिएकोले यसलाई अन्यथा नबुझिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र बजारमा मलाई र मेरो दललाई र केही भ्रामक समाचारहरू जुन सम्प्रेषण गर्दैछ कि नेकपा एमाले तपाईँको चाहिँ नि प्रदेश सभा विघटनको जुन तयारी गर्दैछ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो पार्टी र म प्रदेश सभा सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति 100मा 100% प्रतिबद्ध छु भन्ने विषय तपाईँलाई जानकारी गराउन चाहन्छु। र मलाई कसैले पनि तपाईँको चाहिँ नि प्रदेश सभा विघटनको सूचना सल्लाह दिनुभएको छैन। यदि कसैले यो खालको सल्लाह दियो भने त्योसँग मेरै मबाटै दुर्व्यवहार हुने बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसो भए कारणले गर्दा मेरो पार्टी र म संविधान सभा के अरे बाट बनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मधेस प्रदेश सभा प्रति पूर्ण वफादार रहेको विषय जानकारी गराउन चाहन्छु। यसको विषयमा कुनै तपाईँको चाहिने भ्रामक न्युजहरू अहिले त तपाईँको चाहिने सामाजिक सञ्जालमा विभिन्न खालका स्टेटसहरू अहिले सामाजिक सञ्जालको तपाईँको चाहिने कन्ट्रोलै छैन राज्यसँग। त्यसो भए कारणले गर्दा कुनै खालको समाचार तपाईँको फेसबुक सामाजिक सञ्जालमा स्टेटस आयो भने त्योलाई नै आधार बनेर आम तपाईँ श्रमजीवी पत्रकार साथीहरूले दृष्टिकोण नबनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यो सम्बन्धी केही छ भने मेरो नम्बर 9854029951 मेरो एउटा मात्रै नम्बर छ। त्यो नम्बरबाट सम्पर्क गरेर मात्रै मेरो बारेमा, मेरो समाचारको बारेमा, मसँग सम्बन्धित समाचारको बारेमा दृष्टिकोण बनाउनको निम्ति र छाप्नको निम्ति अनुरोध गर्दै म अब सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जुन हुनुहुन्छ र उहाँको क्याबिनेट जुन छ त्यो कुन प्रक्रियाबाट आएको सरकार हो यो सबैलाई थाहा छ। फर इक्जाम्पल तपाईँले जुन भन्नुभयो कि तपाईँको कारण, तपाईँको नियुक्तिको कारणले गर्दा प्रदेश प्रमुखजीलाई पदमुक्त गरिया हो, त्यस्तो होइन। म नियुक्ति भइसके भन्दा अगाडि पनि सम्पूर्ण विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाइएको छ। भनाइको तात्पर्य के हो भने ती राजदूतहरूको कुनै दोष थियो? थिएन नि। यो त्योसँग जोड्नु होइन, सरकारको इन्टेन्सनसँग जोड्नु हो। सरकारले नै, केन्द्रीय सरकारले नै यो सङ्घीयता खारिज गरेको पटक पटकको हल्ला त तपाईँहरूले सुन्नुभएको छ र यो प्रदेश सभा खारिज गर्ने पटक पटकको हल्ला सुन्नुभएको छ। भनिसकेपछि अहिले यो अवस्थामा प्रदेश प्रमुखलाई पदमुक्त गर्नु भनेको झन सङ्घीयताप्रति संशय उत्पन्न गराउनु भन्ने मैले ठानेको छु भन्ने विषय तपाईँहरूलाई राखेँ। अब दोस्रो विषय के थियो?
अहिले मुद्दा दर्ता